यहाँ चाहिँ हाम्रो टक्क लगाएर मामाले सामान ओसार्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो टक्क टोखा पुऱ्याउनु पर्ने सामान यति बाँकी छ। अब भाइ र मामाले पुरै पुऱ्याइसक्नु भयो। टक्क हामी चाहिँ सामान पुऱ्याउनु जान्छौँ अनि फर्किन्छौँ होला। गाह्रो छ हौ काम गरी खान। डेम्देको सामानहरू आमामा कति धेरै छ है, यति धेरै छ। ओसारेको ओसारे हुन्छ, अझै बाँकी छ टन्नै।
अलिअलि चाहिँ मैले पनि ओसारिदिएँ भन्नु पर्यो।
टक्क सामान यहाँ अगाडि छ अनि टक्क म चाहिँ बाइकमा, मामाहरू चाहिँ अगाडि हुनुहुन्छ। सामान पुऱ्याउँ अनि आउने मात्र आज चाहिँ।
त्यसपछि चाहिँ हामी चाबेल हुँदै वसुन्धरा हुँदै टोखातर्फ लाग्दैछौँ। गाडी अगाडि अगाडि छ, बाटो थाहा छैन मलाई, त्यही भएर म चाहिँ पछि पछि गर्दै लाग्दैछु मामाहरूको भन्नु पऱ्यो बाइकमा।
गाह्रो छ है।
अस्ति ड्याडीहरूले पनि सामान बोक्नु भएको भएर हामी चाहिँ बाटो कस्तो छ पहिला हेरेर त्यही भएर मात्र सामान गाडी तल लगौँ भनेर हेर्नलाई।
हाम्रो चाहिँ टक्क लगाएर अनुसन्धान गर्ने बाटो त्यस्तो छ आमा।
ए आउँछ आउँछ, उतैमा त्यो अलिकति यहीँ निक्लेन भने के गाडी।
बाइक त नल्याउँ है। आउँछ आउँछ। कस्तो ठाउँमा चाहिँ घर बनाएको छैन है। हजुर, पछिलाई चाहिँ दामी हुन्छ है मामा है।
हाम्रो देमदेखो घर चाहिँ यस्तो दामी भइसकेछ, पुरै फिनिसिङ त हल्का अलिअलि बाँकी छ, त्यो पनि दामी नै छ भन्नु पऱ्यो।
के गरेको यस्तो। आयो आयो, त्योभन्दा त आउँदैन होला है मामा। गाह्रो छ हौ सामान बोक्नु। ड्याडीहरूले यहीँबाट त बोक्नु भयो होला नि।
त्योभन्दा चाहिँ तल गाडी आउँदैन जस्तो लागेर हामीले चाहिँ गाडी त्यहीँ राखेर त्यहाँबाट सामान बोक्ने निर्णय गऱ्यौँ।
अब त्यहाँबाट सामान कहिले ल्याइसक्नु, गाह्रो छ।
हामीले गाडी चाहिँ फर्काएर यसरी राख्यौँ अनि सामान त्यहीँ झिक्दै।
अब ओसार्नु पर्ने अनि चलिदिनुपर्छ घर।
उहाँलाई चिनेन मैले।
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो घर पेटी साउनी, जे भन्दा पनि भयो, हाम्रो देमदे हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ।
देमदेको काम। सो हाम्रो ओसार पसार गरिँदैछ, अब यति बाँकी अनि हाम्रो पनि छुट्टी टक्क लगाएर गाडी ढकालेर यहाँ लुगाको हालत यस्तो बल्ल बल्ल पुग्यो गाडी चाहिँ। हाम्रो बाइक यता गाडी अगाडि छ। अब थोरै सामान बाँक्नु बाँकी छ, अब आधी घन्टामा सकिन्छ। अवस्था
सामान जति नै कम देखे पनि बोक्दाखेरि कस्तो हुन्छ अब त बोक्नेलाई थाहा हुन्छ नि त होइन। त्यही पनि यस्तो छ, भ्यू पनि दामी छ, तर एक दिन हामी पक्कै घुम्न जान्छौँ यता पनि।
गाउँ जस्तै न।
अब अहिलेलाई चाहिँ सामान बोक्ने अनि घर फर्किने विचार छ।
हाम्रो चाहिँ ल अब अन्तिम बोकाइ होइन।
पसिनै गाडो यार,
पसिना त हुर्सी त डर लाग्छ होला होइन गर्मी महिनामा, ए जाडो महिनामा।
त्यो किरमिर देखियो है।
सामान पनि ओसारियो। हात खुट्टा दिनु पानी छैन मा। टक्कै चाहिँ ड्याडीहरूले बनाउनु भएको अस्ति माथि पनि बनाउनु भएको छ। जाउँ।
छैन कि यहाँ त है। ढोका नि।
ढोका चाहिँ कसले बनाएको थियो? तिमीहरूले जोड्छौ कि कसले जोड्ने?
हामीले हो।
सबै त्योभित्र हो?
सबै।
तिनवटा अब 23,000 दिनुपर्ने होइन त?
केराको खम्बामा पानी खाने भए आउने।
पानी खाने हो कोलाङ चुङ्गोलाको।
जहिले मुहानको पानी हो क्या देम्दे? त्यही भएर यस्तो ठाउँमा रोजेका छन्।
पानी चाहिँ माथि मुहानबाट आउने हुँदा अब यहाँ चाहिँ जतिखेर आइरहेको रहेछ, हामीले चाहिँ थाहा नभएर कि पानी छैन भन्यौँ।
सो अब चाहिँ हाम्रो काम गरेर सक्यो भने चाहिँ देम्देको घर टाटा। सो अब चाहिँ हामी टक्क लाएर फर्किँदैछौँ। मामा राइडर हुनुहुन्छ अहिले चाहिँ।
भोक पनि लागिरहेको थियो अनि हामी त्यसपछि चाहिँ बाटोमा कहाँ भेटिन्छ खाजा खाने निर्णय गऱ्यौँ, खाजा खायौँ अनि निस्क्यौँ।
सो यस्तै छ भन्नु पऱ्यो हाम्रो टक्क मिनी भ्लग भन्नु पऱ्यो। मिनी भ्लग जे भन्दा पनि हुन्छ। अब हामी चाहिँ फर्किँदैछौँ मामा भान्जा। गाडीवाला पनि चिन्नु त चिन्नै भएको, त्यही पनि अब गाडी र फरक हुन्छ नि, यता अब जामसाम गरेर हामी अगाडि पछाडि भयौँ। अब यस्तै छ भन्नु पऱ्यो। अनि मामाहरू चाहिँ भोलिपल्टतिर फिक्स गर्न आउनुभयो होला। मेरो चाहिँ अलिक बाहिरतिर काम थियो, त्यही भएर आइनँ भन्नु पऱ्यो। सो मैले पनि दिमदेखिको घर नदेखेको कारणले म पनि गइदिएको भन्नु पऱ्यो, यसो हल्का अरू बेला पनि चाहिन्छ भनेर। So thanks for watching. Jay Nepal.